म सांसद भएर यो सम्मानित प्रतिनिधि सभामा आउँदै गर्दा लाग्थ्यो लामो राजनीति गरेर आएका माननीय सांसदहरूको बोली गरेको व्यवहार हामीले धेरै कुरा सिक्न सक्छौँ र जनतालाई बाचा गरेका संविधानमा लेखिएका निर्माण गर्न बाँकी धेरै कानुनहरू निर्माण गर्न महत्त्वपूर्ण भूमिका खेल्न सकिन्छ। तर यहाँ त नितान्त फरक दृश्यहरू देख्न पाइँदो रहेछ। नयाँ दल आएपछि संसदको बैठकहरू देश विदेशबाट लाइभ हेर्नेको सङ्ख्या ह्वात्तै बढ्यो सभामुख महोदय। दुर्भाग्य हामीले त्यस्तो राम्रा सिन नै देखाउन सकिरहेका छैनौँ। यसले गर्दा यो प्रतिनिधि सभाको अपमान भइरहेको छ, जनताहरू निराश हुँदै गइरहेका छन्। सम्माननीय सभामुख महोदय, केही समय अघि विद्यमान माननीयज्यूहरूले आफ्नो पाखुरा सुर्काउँदै निराधार बिना कुनै प्रमाण संसदीय छानबिन विशेष समितिको माग गर्नुभयो। हामी अपमानित भएरै भए पनि बचतकर्ताको बचत फिर्तामा केही सहयोग हुन्छ भने बनाउनुहोस् भनेर बनाउन दियौँ। आशा गरौँ समितिले कसैको दबाब र कसैलाई फेभर नगरी रिपोर्ट बुझाउनेछ। तर सभामुख महोदय, हिजोदेखि फेरि हाम्रै विरुद्धमा मिडिया ट्रायल सुरु भएको छ। सदनमा भएका सांसदहरूलाई केही थाहा छैन, सम्बन्धित निकायलाई केही थाहा छैन, तर सबै सूचनाहरू यही हो भनेर मिडियालाई कसरी थाहा हुन्छ? यो पनि समितिप्रति गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। तर सभामुख महोदय, आज त यत्र तत्र सर्वत्र प्रमाणै प्रमाण छताछुल्ल छ। हामीसँग प्रमाण छ, प्रमाण छ, प्रमाण छ भनेर उफ्रने सांसदहरू आफ्नै प्रमाण भएको कारणले उफ्रनु भएको रहेछ। ती प्रमाणहरू छताछुल्ल छ। अब हामी यस विषयमा यो सम्मानित सदनको गलत प्रयोग गर्दैनौँ, बेल घेर्दैनौँ, छानबिन समिति अनि पनि माग गर्दैनौँ, बोल्न पनि दिन्छौँ सम्मानित सभामुख महोदय। तर माननीय धनराज गुरुङ लगायत उहाँ